हेलो भाइ बहिनीहरू, आज चाहिँ हामी क्युबेसिक पढ्छौँ है। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक हो है। अब क्युबेसिक भन्नाले त्यसलाई बेसिकको फुल फर्म थाहा पाऊँ होइन। बेसिक भन्नाले beginners all purpose symbolic instruction code, beginners all purpose symbolic instruction code. अलिक राम्रो हेडिङमा लेखिदिन्छु होइन। मैले के भने beginners all purpose कहाँको beginners all purpose symbolic instruction code, क्युबेसिकको full form यो। बेसिकको फुल फर्म चाहिँ यो है, बेसिक। त्यहाँ अगाडि क्यु जोडिन्छ भन्नाले के भन्नाले क्विक है। के quick beginners all purpose Q quick beginners B QBA all purpose S symbolic I instruction C code. बुझ्नुभयो होइन full form of QBasic. अब चाहिँ क्युबेसिक कसले बनायो होइन? क्युबेसिक चाहिँ दुईजना प्रोफेसर मिलेर बनाएछन् होइन। को को रे? John Kemeny and Thomas Kurtz. को को रे? जन कहाँ गयो? जन केमेनी अनि थोमस एन्ड थोमस। कहाँ बनाएको? डार्टमाउथ कलेज। कहिले बनाएको? 1964 एडीमा डेभलप भएको छ यो। यो चाहिँ युएसमा छ है। जन केमेनी एन्ड थोमस कार्टले 1864मा डार्टमाउथ कलेजमा, जुन चाहिँ युएसमा छ, क्युबेसिक डेभलप गरेछ। यो क्युबेसिकको डिफ्रेन्ट भर्जनहरू नि छ कि हाम्रो जिडब्लु बेसिक छ होइन, अरू चाहिँ टर्बो बेसिक अनि बेसिका अनि क्युबेसिक होइन। यिनीहरूले GW basic, turbo basic, Basica, QBasic भन्ने चारवटा डेभलप गरेको थियो होइन। त्योभन्दा राम्रो के छ हाम्रो क्युबेसिक होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ है। तपाईँहरूलाई योभन्दा अगाडि नै टर्ने याद छ, फर्टनहरू के के होला होइन, थाहा भएन। तर क्युबेसिक चाहिँ माइक्रोसफ्टले डेभलप गरेछ, माइक्रोसफ्ट कोअपरेसनले 1985 एडीमा यो डेभलप गरेछ होइन। अब चाहिँ क्युबेसिक प्रोग्राम होइन, हामीले डाउनलोड चाहिँ कहाँबाट गरौँ? क्युबेसिक चाहिँ चलाउनु पऱ्यो नि। अब कहाँ डाउनलोड गर्दा हुन्छ भन्नाले क्युबेसिक चाहिँ हाम्रो यो लिङ्क छ होइन, यहाँबाट डाउनलोड गर्दा पाइन्छ। यो लिङ्क तल डिस्क्रिप्सनमा पनि हुन्छ, मैले नि कपी गरिदिन्छु यसलाई अनि यहाँ टेक्स्ट भनेर लेखेर गरिदिन्छु। यो लिङ्क छ, यहाँ डाउनलोड गर्न पाइन्छ। 64 बिटको छ, 64 86 32 होइन, बुझ्नु भयो होइन। डाउनलोड लिङ्क चाहिँ यो download link of QBasic, क्युबेसिकको download भएपछि यस्तो आउँछ, यो हुन्छ। अनि यो एप्लिकेसन यस्तो आउँछ, यो एक्सट्र्याक्ट गर्नुपर्छ होइन। अनि यहाँ जानुपर्छ, यस्तो खोल्नुपर्छ, अनि टक्क खुल्छ। यो हाम्रो क्युबेसिकको इन्टरफेस भयो, बुझ्नु भयो होइन सबजनाले। अब त्यो क्यु बेसिक पढ्नुभन्दा अगाडि, अब क्यु बेसिक पढ्नुभन्दा अगाडि हामी के पढ्छौँ, धेरै टर्महरू छ कि क्यु बेसिकमा ध्यान राख्नुपर्ने, त्यो टर्महरू पढ्छौँ हैन। हाम्रो कमान्डहरू के के छ भन्नाले हाम्रो रन गर्नलाई, हाम्रो त्यो प्रोग्राम रन गर्नलाई F5 function की 5 हैन, के अरे फंक्सन की 5 यो थिचेपछि हैन हाम्रो प्रोग्राम रन हुन्छ। अनि एक्सिटको लागि सिम्पली एक्जिट लेख्दा नै हुन्छ, हाम्रो यो एक्जिट हुन्छ हैन। अब क्यु बेसिकको एलिमेन्ट्सहरू नै हुन्छ, क्यु बेसिकको एलिमेन्टहरूले बन्छ नि हैन। अब के के युज हुन्छ यो ल्याङ्ग्वेजमा त्यो कुराहरू हामीले जान्नु परिरहेको छ नि। जेनरली 6वटा एलिमेन्ट छ, 6वटा एलिमेन्ट यो क्यु बेसिकको लागि 6वटा एलिमेन्ट छ हैन। के के छ भन्नाले क्यारेक्टर सेट अनि भेरिएबल्स, कन्स्ट्यान्ट्स, अपरेटर्स, एक्सप्रेसन अनि स्टेटमेन्ट्स, यति छ हैन। अब क्यारेक्टर सेट हुनाले के हो? यो भन्नाले हाम्रो क्यु बेसिकमा कुन कुन क्यारेक्टर, कुन कुन क्यारेक्टर हैन युज गर्न पाइन्छ। हाम्रो डिजिट हुन सक्छ, क्यारेक्टर भन्नाले डिजिट हुन्छ, डिजिट नै युज गर्न पाइयो, जहाँसुकै जतिसुकै डिजिट युज गर्न पाइयो हैन। लेटर्स, स्मल क्यापिटल हैन, ए टु जेड, क्यापिटल नि बिग नि हैन। अरू स्पेसल क्यारेक्टर्स हैन, यो भन्नाले डलर साइन, ह्यासट्याग, स्टार, यो double underscore, single underscore हैन, ग्रेटर देन लेस देन, योहरू सब स्पेसल क्यारेक्टरहरू हो हाम्रो। यो युज गर्न पाइयो। सबै कहाँ हुन्छ? क्यारेक्टर सेटमा। क्यारेक्टर सेट भन्नाले के हो? क्यारेक्टर सेट एउटा सेट हो हैन, जसले के गर्छ, डिजिट, लेटर, स्पेसल क्यारेक्टर सबै स्टोर गर्ने हैन। हाम्रो क्यु बेसिकमा क्यारेक्टर सेटभित्र जे जे हुन्छ त्यो मात्र युज गर्न पाइन्छ हैन। डिजिट योहरू युज गर्न पाइयो, अनि लेटर युज गर्न यो पाइयो, स्पेसल क्यारेक्टर नि गर्न पाइयो हैन। अब भेरिएबल्स भन्नाले के हो? भेरिएबल नाम सुन्ने बित्तिकै भेरी प्लस एबल, भेरी भन्नाले के हो? डिफ्रेन्ट भन्नाले हाम्रो भेरिएबलको भ्याल्यु चेन्ज हुन्छ है, सुरुमै भन्दैछु मैले, भेरिएबलको भ्याल्यु चेन्ज हुन्छ, एउटा स्टेटमा अर्को हुनसक्छ, अर्को स्टेटमा अर्को हुनसक्छ है, भ्याल्यु चेन्ज हुन्छ। भेरिएबलको काम चाहिँ के हो हैन? भेरिएबल चाहिँ डिफाइन चाहिँ किन गर्नु पर्यो? हामीले केही इनपुट लिन्छौँ होइन युजरसँग, इनपुट लियौँ होइन हामीले, त्यसलाई केही स्टोर गर्नु पर्यो नि हैन, त्यो चाहिँ हामी भेरिएबलमा स्टोर गर्छौँ। हामीले युजरबाट इनपुट लिँदा त्यसलाई स्टोर गर्नुपर्छ, त्यो चाहिँ कहाँ स्टोर गर्छौँ? भेरिएबलमा गएर स्टोर गर्छौँ हैन। अब चाहिँ यसको भ्यालु चाहिँ हैन प्रोग्रामको एक्जिक्युसन टाइममा फरक पर्छ हैन। हाम्रो यो भेरिएबलको भ्यालु एक्जिक्युसन टाइममा फरक पर्छ हैन। अब चाहिँ हाम्रो भेरिएबल चाहिँ दुई टाइपको छ, स्ट्रिङ भेरिएबल, अर्को न्युमेरिक। हाम्रो भेरिएबल चाहिँ string variable, numeric variable. String भनेको सबै थाहा छ हैन। स्ट्रिङ भन्नाले एबिसिडी हो कि हुन्छ नि, स्ट्रिङ हुन्छ। स्ट्रिङ चाहिँ जहिले अन्डरस्कोरभित्र यो कोटेसन मार्कभित्र इन्क्लोज भएको हुन्छ है। अब चाहिँ हामीले सुरुमा न्युमेरिक स्ट्रिङको कुरा गरौँ हैन। न्युमेरिक स्ट्रिङले के गर्छ?
नम्बर मात्रै स्टोर गर्छ। It only stores number, it only stores number. अरू यसलाई मतलब छैन, जेसुकै होस्। अब यो चाहिँ नम्बर हामीले स्टोर गऱ्यौँ होइन, यो चाहिँ कतिलाई युज हुन्छ भन्नाले अर्थमेटिक क्यालकुलेसन हुन्छ नि, हो। अर्थमेटिक क्यालकुलेसन गर्दा हाम्रो यो नम्बरहरू कहाँ स्टोर भएको हुन्छ? भ्यारिएबल। कुन भ्यारिएबलमा स्टोर भएको हुन्छ? न्युमेरिक भ्यारिएबल। बुझ्नु भएन? कुन भ्यारिएबल हुन्छ? न्युमेरिक। न्युमेरिक भ्यारिएबलमा स्टोर भएको हुन्छ हाम्रो भ्यालुहरू। बुझ्नुभयो होइन? यो चाहिँ अर्थमेटिक क्यालकुलेसनको टाइम युज हुन्छ होइन। अनि भ्यारिएबल नेम होइन अल्फाबेटले स्टार्ट हुनुपर्ने हो, यो चाहिँ हुनैपर्छ है, अल्फाबेटले स्टार्ट हुनुपर्छ। हाम्रो भ्यारिएबलको नेम केले स्टार्ट हुनुपर्छ? अल्फाबेटले स्टार्ट हुनुपर्छ। अनि अल्फाबेट पछि न्युमेरिक आउँदा बालै भएन नि, न्युमेरिक चाहिँ स्टार्टमा हुनु परेन, अल्फाबेट हुनु पर्यो। न्युमेरिक स्टार्ट अल्फाबेट, अल्फाबेट स्टार्टिङमा हुनुपर्छ होइन। एक्जाम्पल हेर्दा होइन, खै एक्जाम्पल हेर्दा एक्जाम्पल लेखेर मैले एउटा x equal to 12, y equal to 15, z equal to x plus y होइन। अब चाहिँ प्रिन्ट z गरेँ अनि एन्ड गरेँ मैले CLS। यसले अब हामी प्र्याक्टिकल नै हेरौँ होइन। यहाँ गएँ म, हाम्रो पहिला CLS लेख्नुपर्छ, क्लियर स्क्रिन भनेर। यो फङ्सनहरू म तपाईँहरूलाई अहिले एकछिनमा भन्छु। CLS मैले x भनेर भ्यारिएबल डिफाइन गरेँ, कहाँ गयो, अनि x भनेर एउटा भ्यारिएबल डिफाइन गरेँ, x equal to 10 दिएँ मैले, अनि y equal to 15, z equal to x, खै z equal to x plus y। म के गर्छु अब प्रिन्ट गर्छु। प्रिन्ट के गरेँ मैले, z गरेँ, एन्ड गर्छु। अब रन गर्छु ल यसलाई, सरी खै यो पेन नै कहाँ राखेँ मैले पेन। ल यसलाई अब रन गरौँ है। रन भन्ने यहाँ अप्सन आउँछ, स्टार्ट क्रिएटिङ EXE file भन्दैछ। अब रन हुन्छ एकछिनमा। लास्ट स्लो भएको छ क्या, F5 गर्दा रन हुनुपर्ने हो। F1 F5 creating EXE file गर्दैछ होइन। ओके भन्नु ल, आयो, आएको आएन, भयो होइन। 10 + 5 कति 15 भयो। हो, बुझ्नु भएन सबले? भ्यारिएबल हो, न्युमेरिक भ्यारिएबल। अब चाहिँ हामी न्युमेरिक भ्यारिएबल सकियो। न्युमेरिक भ्यारिएबल यति हो, न्युमेरिक भ्यारिएबल भनेको यति हो। अब चाहिँ यसको भ्यालुहरू थाहा भयो, यसको वाइ, यसको चाहिँ कति छ, 12 + 15 27 भयो हो। अब string variable, numeric variable numeric value store गर्छ भने स्ट्रिङ भ्यारिएबल के गर्छ, स्ट्रिङ भ्याल्यु स्टोर गर्छ। मतलब के भने स्ट्रिङ भ्याल्यु डबल कोट्सभित्र इन्क्लोज भएको हुन्छ स्ट्रिङ भ्याल्यु होइन, बुझ्नु भएन? स्ट्रिङ भ्यारिएबलले स्ट्रिङ भ्याल्यु स्टोर गर्छ, त्यो चाहिँ कहाँ हुन्छ, स्ट्रिङ डबल कोट्सभित्र इन्क्लोज भएको हुन्छ। अनि हामीले स्ट्रिङ भ्यारिएबल डिक्लेयरिङ गर्दा डलर साइन हुनुपर्छ लास्टमा, बुझ्नुभयो होइन? मैले एउटा एक्स भन्ने भ्यारिएबल डिफाइन गरेँ, स्ट्रिङ भ्यारिएबल, त्यसपछि मैले डलर साइन दिनुपर्छ अनि welcome to QBasic भनेर भन्छु। अनि बल्ल एउटा यो के हुन्छ, स्ट्रिङ भ्यारिएबल हुन्छ, बुझ्नुभयो होइन? यसमा चाहिँ क्यारेक्टर नै युज गर्न सक्छ, क्यारेक्टर नै युज गर्न पाइयो।
अनि अल्फा न्युमेरिक भ्याल्यु भन्नाले क्यारेक्टर एबिसिडी युज गर्न स्टोर गर्न पाइयो र यो भन्नाले 1 2 3 4 भनेर नि यो त न्युमेरिक हो नि, तर यस्तै अल्फाबेट जस्तै मैले स्टोर गरेको छु नि भन्नाले यो अब चाहिँ यो स्ट्रिङ भयो है, यो चाहिँ न्युमेरिक होइन है, न्युमेरिक होइन, बुझ्नुभयो? अब चाहिँ हामी केही रुलहरू छ हाम्रो भेरिएबल डिफाइन गर्दा केही रुलहरू छ। हाम्रो फर्स्ट क्यारेक्टर हुन्छ नि, हामीले भेरिएबल डिक्लेयर गर्दा फर्स्ट भेरिएबल के हुनुपर्छ, हाम्रो यो लेटर हुनुपर्छ। क्यारेक्टर सेट एउटा लेटर थियो नि, CHARAC character सेटमा होइन लेटर थियो नि। यो क्यारेक्टर सेट भन्दा के म फेरि भनिदिउँ, यो भन्नाले सेट हो के को, डिजिट भयो, स्पेसल क्यारेक्टर भयो, यो लेटर भयो, यिनीहरूको सेट हो होइन। यहाँबाट लेटरमा के के आउँछ, एबिसिडी के के आउँछ नि, एबिसिडी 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 के के होइन, त्यही हो। यहाँ चाहिँ अब फर्स्ट भेरिएबल हाम्रो यसको सुरुमा चाहिँ होइन, यो मेरो भेरिएबल म डिफाइन गर्न आँटेको छु है, यहाँ नम्बर दिन पाइएन, यहाँ एउटा भ्यालु हुनु पऱ्यो एक्स भनेर होइन, अनि एक्स डलर हुनु पऱ्यो, बुझ्नु भएन? अनि लेटर युज गर्न पाइयो, डेसिमल लेटर नै युज गर्न पाइएन, लेटर, डेसिमल, स्पेसल क्यारेक्टर यिनीहरू युज गर्न पाइएन, बुझ्नुभयो होइन? यिनीहरू युज गर्न पाइएन। अनि किवर्ड्स भन्नाले क्यु बेसिकमा होइन, क्यु बेसिकमा के हुन्छ, प्रिन्ट भन्ने वर्ड त प्रिडिफाइन छ नि, भन्नाले पहिलादेखि नै डिफाइन भएको छ नि यो वर्ड। अब म प्रिन्ट इक्वल टु भेरिएबल के स्टोर गरेँ भने मान्दैन नि यस्तो, किनभने यो त पहिलादेखि डिफाइन भएको छ, यहाँ मान्दैन, किवर्ड नै युज गर्न पाइएन त्यसो भए होइन। अनि भेरिएबलको नेम 40 क्यारेक्टर लङ हुनुपर्छ भनेर 40 क्यारेक्टर लङसम्म हुनसक्छ। हामीले किन 40 क्यारेक्टर गर्ने, हामी त 2 4 5 क्यारेक्टरमै सल्टाइदिन्छौँ नि काम। 40 क्यारेक्टर त जानै सक्दैन नि, 40 क्यारेक्टर्ससम्म हुन्छ हुन चाहिँ। अब कन्सट्यान्ट भन्नाले यस्तो कुरा जो चाहिँ प्रोग्राम एक्जिक्युट हुँदा चेन्ज हुँदैन। कन्सट्यान्ट यस्तो कुरा जो चाहिँ प्रोग्राम एक्जिक्युट हुँदा चेन्ज हुँदैन, तर भेरिएबल चाहिँ के भएको थियो हाम्रो प्रोग्राम एक्जिक्युट हुँदा चेन्ज भएको थियो, बुझ्नु भएन? तर कन्सट्यान्ट चाहिँ चेन्ज हुन्न। यो चाहिँ दुई टाइपको छ कन्सट्यान्ट नि दुई टाइप्सको छ, स्ट्रिङ, न्युमेरिक। त्यही हो कुरो होइन। यसमा अनि डबल कोटभित्र हुन्छ, भेरिएबल जस्तै छ, सेम टु सेम, यो कन्सट्यान्ट नै सेम भेरिएबल जस्तै छ, केही डिफ्रेन्स नै छैन, बुझ्नुभयो होइन? अब चाहिँ हामी अपरेटरतिर जाऊँ। अपरेटर भन्नाले यस्तो साइन होइन, सिम्बल नै भनौँ, जसले चाहिँ दुईटा अर मोर होइन ओपरेन्ड्स को बिचमा केही अपरेसन पर्फर्म गर्छ भन्नाले अपरेन्ड भन्नाले मैले के अपरेन्ड भन्नाले के हो भन्नाले x equal to 15, y equal to 10 अनि z equal to x plus y गर्दा यो भन्नाले अपरेन्ड हो, यो भन्नाले अपरेन्ड हो, प्लस भन्नाले अपरेटर, बुझ्नुभयो? मैले के भने, मैले x equal to 10, y equal to 15 गरेँ, z equal to x plus y गर्दा यो y भन्नाले नि अपरेन्ड हो, x भन्नाले नि अपरेन्ड हो, अनि प्लस भन्नाले अपरेटर हो। xy operand अनि प्लस भनेको अपरेटर।
यस्तै होइन टन्ने अपरेटरहरू छ। यसको काम के हो थाहा पाउनु भएन। यसले चाहिँ दुईटा अपरेटरको बिचमा केही एक्सन पर्फर्म गर्छ, एक्सन पर्फर्म गर्छ, बुझ्नुभयो? यो नै फोर डिफ्रेन्ट टाइप्सको अपरेटर छ। अपरेटर नै फोर डिफ्रेन्ट टाइप्सको छ। के के छ भन्नाले हाम्रो सुरुमा अरिथमेटिक अपरेटर, म्याटिक अपरेटर, अनि रिलेसनल अपरेटर, त्यसपछि लजिकल अपरेटर अनि स्ट्रिङ अपरेटर। बुझ्नुभयो? चार टाइप्सको अपरेटर हुन्छ, अर्थमेटिक, रिलेसन, लजिकल, स्ट्रिङ। अब अर्थमेटिक अपरेटरमा के के हुन्छ भन्ने कुरो हेरौँ। सुरुमा अर्थमेटिक अपरेटर भन्नाले के हो? यसले चाहिँ अर्थमेटिक क्यालकुलेसन गर्छ। अर्थमेटिक क्यालकुलेसन भन्नाले addition, multiplication, division, modulus division भन्नाले रिमाइन्डर हैन, सब्सट्र्याक्सन। यतिको थाहा पाउनु भएन यसको काम के के गर्छ यसले। अब अपरेटर, मिनिङ र एक्जाम्पल। प्लस अपरेटरले एडिसन गर्छ, एक्जाम्पल एक्स प्लस वाई भयो, minus subtraction x minus y, यो स्टार भन्नाले मल्टिप्लिकेसन एक्स इन्टु वाई हैन, अनि यो एउटा यो स्ल्यास डिभिजन, एउटा स्ल्यास छ यो, खोइ कहाँ गयो डिभिजन, डिभिजन हैन, x divide by exponent power नै भन्छ, एक्स ए सरी यो x power y, x power y, अनि मोडुलस डिभिजन रिमाइन्डर झिक्ने, MOD modulus division x mod y। बुझ्नुभयो हैन हाम्रो अर्थमेटिक अपरेटरको कामहरू? X plus y, x minus y, x multiply by x divide by x power y, x mod y। अब रिलेसनल अपरेटर पढौँ। रिलेसनल अपरेटर कि एक्जाम्पल नै गरिदिउँ। ल एक्जाम्पल अर्थमेटिक अपरेटरको एक्जाम्पल यही भयो। अनि अब यहाँ चाहिँ एक्स मल्टिप्लाई वाई गर्दा के आउनु पर्ने हो? अब यसलाई रन गरौँ, एकछिनै टाइम लाग्छ। 150 भयो पावरले गर्दा। अरू चाहिँ के के छ हाम्रो? एक्स मोड वाई झिकौँ होइन, MOD mod y, mod y गर्दा के आउनु पर्ने हो? सरी कन्ट्रोल F5, 10 आयो। बुझ्नुभयो? अर्थमेटिक अपरेटर यति अर्थमेटिक अपरेटर सजिलो हुन्छ, बुझिहाल्नुहुन्छ होइन सबजनाले। अब चाहिँ हामी रिलेसन अपरेटर पढौँ होइन। रिलेसन भन्यो होइन, रिलेसनल अपरेटर, रिलेसन आयो, रिलेसन वर्ड आयो। ए अब चाहिँ के हो यसले? यसले कम्पेयर गर्छ होइन। के कम्पेयर गर्छ? मेरो दुईटा वर्ड छ है, एक्स र वाई भन्ने दुईटा भेरिएबल्स। हाम्रो दुईटा भेरिएबल्स एक्स र वाई भन्ने छ। मैले कम्पेयर गर्नु पर्यो एक्स इक्वल टु वाई छ कि नै भनेर, x is greater than y छ कि नै भनेर, x is less than equal to y हो कि x is greater than equal to y हो कि x is not equal to y हो कि। तपाईँहरू यो अपरेटर भनेको राम्ररी पढ्नुहोस् है। तपाईँहरूले if programming फिल्डमा जानुहुन्छ भने अहिलेदेखि नै यसको कन्सेप्ट राखिराख्नुहोस् है, यो लास्ट सजिलो हुन्छ तपाईँले पछि। अब अपरेटर फेरि गरौँ, अपरेटर मिनिङ अनि एक्जाम्पल।
Equal to equal to x equal to y, less than less than less than x is less than y, greater than greater than x is greater than y। अरू एकछिन यो माथि जानु, अरू चाहिँ less than equal to less than equal to x is less than equal to y, greater than equal to GREAT greater than equal to x is greater than equal to y। यो भनेको not equal to, not equal to x is not equal to। यो चाहिँ पाइथन 2 मा चाहिँ यही छ है। पाइथन पढ्नुहुन्छ भने यो राम्ररी जानेर राख्नुहोस् होइन। अब यसको प्र्याक्टिकल इक्जाम्पल हेर्दा हाम्रो x मोड बाई y थियो होइन, अब चाहिँ x is greater than y हेरौँ होइन, यो के भन्छ अब यसले accepted variable slash value after on current line भनेछ। सरी यहाँ y लेख्नै बिर्सेछु मैले। 0 भन्नाले फल्स होइन, 0 भन्नाले के हो फल्स, 1 भन्नाले ट्रु। यो चाहिँ बुलियन लजिक है, बुलियन लजिक। बुलियन लजिकमा के हुन्छ, 1 र 0 हुन्छ, 1 भने ट्रु हुन्छ, ए 1 भने ट्रु हुन्छ, 0 भने फल्स हुन्छ। अब चाहिँ हामी लजिकल अपरेटरतिर जाऊँ है। कहाँ गयो logical operator? Logical operator, logical operator भन्नाले हाम्रो के हुन्छ भन्नाले लजिकली दुईटा भ्यालु छ हाम्रो, त्यो दुईटा भ्यालुलाई कम्बाइन गर्छ र रिजल्ट ट्रु अर फल्समा दिन्छ। भन्नाले मेरो एउटा ए भन्ने भ्यालु छ, बी भन्ने भ्यालु छ, मेरो ए भन्ने ट्रु छ अनि बी भन्ने ट्रु छ भने मात्रै यसले ट्रु दिन्छ। यो चाहिँ अब यसको यो भन्दा नि यसको टाइप्समा जाऊँ पहिला होइन, बुझ्नु भएन यसमा लजिकल अपरेटर भन्नाले के हो, दुईटा डिफ्रेन्ट भ्यालुलाई कम्बाइन गर्छ अनि त्यसको रिजल्ट हेर्छ, ट्रु हुन्छ कि फल्स हुन्छ, अनि त्यही अनुसारमा रिजल्ट दिन्छ होइन हाम्रो लजिकल अपरेटरले। यो चाहिँ थ्री टाइप्सको हुन्छ, एन्ड हुन्छ, अर हुन्छ, नट हुन्छ। अब एन्ड अपरेटरतिर जाऊँ होइन, एन्ड अपरेटर, एन्ड अपरेटर, एन्ड अपरेटरले के गर्छ भन्नाले हाम्रो if both given condition true छ भने ट्रु दिन्छ, ट्रु दिन्छ, अर फल्स, नत्र फल्स दिन्छ, नत्र फल्स। बुझ्नुभयो? भन्नाले मेरो यहाँ ए बी अनि रिजल्ट है, मेरो ए भने ट्रु छ अनि बी भने ट्रु छ भने मात्रै ट्रु दिन्छ, true false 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 true false, अरू फल्स फल्स फल्स, दुईटै भ्यालु ट्रु छ भने मात्रै ट्रु दिन्छ, नत्र सब फल्स दिन्छ। बुझ्नुभयो होइन? अब अर अपरेटर, अरमा होइन के हुन्छ हाम्रो, इफ कुनै एउटा भ्याल्यु ट्रु छ भने ट्रु दिन्छ, नत्र फल्स दिन्छ। इफ दुईटा भ्याल्यु ट्रु, हामीले दिएको दुईटा भ्याल्यु ट्रु छ भने मात्रै ट्रु दिन्छ, नत्र फल्स दिन्छ। सरी, दुईटा भ्याल्युको एउटा त्यो मध्ये कुनै एउटा ट्रु छ भने ट्रु हुन्छ, इफ दुईटै ट्रु छ भने ट्रु हुन्छ, दुईटै फल्स छ भने मात्रै फल्स हुन्छ है। यहाँ भन्नाले if A B अनि रिजल्ट फेरि गरौँ होइन, अनि ट्रु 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 होइन, यो true false true false true true false false false, यति मात्रै ट्रु हुन्छ, यो चाहिँ फल्स भयो। बुझ्नुभयो? हो। अब not operator, यसले के गर्छ भन्नाले सिङ्गल अपरेन्डमा काम गर्छ। यो चाहिँ के गरिरहेको थियो, दुईटा अपरेन्ड, ए भन्ने अपरेन्ड अरू बी भन्ने अपरेन्ड, अपरेन्ड र भर्सेस अपरेटरको भ्यालु अघि मैले भनेको थिएँ, बिर्सनु भयो भने माथिको फेरि हेर्नु होला। नट अपरेटरमा एउटा मात्रै अपरेन्ड हुन्छ, सिङ्गल अपरेन्ड, सिङ्गल अपरेन्ड हुन्छ, सिङ्गल अपरेन्ड हुन्छ यसमा। भन्नाले नट भन्नाले उल्टो ठ्याक्कै, ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ, बुझ्नुभयो? नट छ भने ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ। यति कुरा बुझ्नुहोस् होइन, सक्यो। अब स्ट्रिङ अपरेटर, स्ट्रिङ अपरेटर भन्नाले यसले दुईटा अर मोर स्ट्रिङलाई जोइन गर्ने काम गर्छ, भन्नाले इफ दुईटा अर मोर स्ट्रिङ छ भने जोइन गर्छ भने स्ट्रिङहरू यस्तो डबल कोटभित्र छ भने अब यसलाई जोइन गर्नु पर्दा हामीले स्ट्रिङ अपरेटरको युज गर्छौँ, बुझ्नुभयो? यो मेरो x equal to 10 y equal to 5 छ होइन। मैले चाहिँ के गरेँ, x multiply 5 plus y plus 5 गरेँ भने यसले जोड्ने काम गर्यो होइन। यहाँ चाहिँ भ्यालु कति आउँछ होइन, तर मलाई यो चाहिँ मेरो अपरेटर अर्थमेटिक अपरेटर काम भयो, अर्थमेटिक। तर मलाई यस्तो कन्डिसन छ अरे होइन, यहाँ नेपाल अनि प्लस अनि अनलाइन स्कुल, अनलाइन स्कुल होइन भन्नाले नेपाल छ अनि अनलाइन स्कुल, यिनीहरूले जोइन गर्नु पर्यो भने प्लस यो भन्नाले अब यो चाहिँ स्ट्रिङ अपरेटर है गाइज, स्ट्रिङ अपरेटर, स्ट्रिङ अपरेटर हो यो नेपाल अनलाइन स्कुल हुन्छ, बुझ्नुभयो? अब म तपाईँहरूले केही अर्थमेटिक ए अल्जेब्रिक भर्सेस क्युबेसिक, अर्थमेटिकमा ए डिभाइड बाई बी गर्नलाई यहाँ ए बाई बी गर्नुपर्छ, बुझ्नुभयो? बी गर्नुपर्छ। ए मल्टिप्लाई बी गर्नलाई ए यो स्टार बी गर्नुपर्छ। त्यस्तै हो। अब 2x plus 5y को होल स्क्वायर गर्दा 2 into x plus 5 into y, यसको बल्ल यो अनि 2 यो है, यो क्याप हुन्छ नि, बल्ल 2 हुन्छ, बुझ्नुभयो? अब चाहिँ स्टेटमेन्ट भन्नाले के हो? स्टेटमेन्ट भन्नाले के हो? क्युबेसिकमा स्टेटमेन्ट भनेको लास्ट धेरै आउँछ क्या। अब हामीले सिएम यो हाम्रो कमान्ड लाइन हुन्छ नि, मैले कमान्ड लाइनमा के गरेँ, यहाँ एउटा स्टेटमेन्ट दिएँ प्रिन्ट भनेर, भन्नाले हाम्रो जुन जुन कमान्ड होइन युज हुन्छ, कहाँ युज हुन्छ, हाम्रो प्रोग्राम लाइनमा, अनि प्रोग्राम गर्दा युज हुन्छ होइन। Used in program are statements. हाम्रो कुन कुन कमान्ड, प्रिन्ट भन्ने एउटा कमान्ड छ, प्रिन्ट गर भनेर इनपुट भन्ने छ, जुन जुन युज भएको छ होइन त्यो सबै स्टेटमेन्ट हो। प्रिन्ट भन्ने स्टेटमेन्ट, इनपुट स्टेटमेन्ट होइन, यो सबै स्टेटमेन्ट हो। अब मेरो यो केही रङ भयो भने हाम्रो चल्दैन प्रोग्राम, मेरो यो सपोज केही रङ छ भने यो प्रोग्राम चल्दैन। यो चाहिँ स्ट्रिक्टली फलो हुनु पर्यो, यो रुल चाहिँ प्रिन्टको क्यापिटल पी नै हुनुपर्ने होइन। स्टेटमेन्ट भनेर बुझ्नुभयो होइन? स्टेटमेन्ट भन्नाले यस्तो जुन जुन कमान्ड होइन हाम्रो प्रोग्राम गर्दा प्रोग्राम लाइनमा लेखिन्छ होइन, त्यसलाई स्टेटमेन्ट भनिन्छ। प्रिन्ट स्टेटमेन्ट, रेम ए के के स्टेटमेन्टहरू छ, यसले सब पढ्छौँ होइन। पहिला सिएलएस स्टेटमेन्ट पढौँ। CLS clear the screen, CLS भन्नाले क्लियर the screen. यसले के गर्छ, स्क्रिनलाई क्लियर गर्छ।
यो चाहिँ जहाँसुकै युज गर्न पाइन्छ, जहाँसुकै सुकै युज गर्न पाइन्छ। तर यो चाहिँ सिएलएस चाहिँ स्टार्टिङमा युज गरिन्छ। तर मलाई स्क्रिन क्लियर चाहियो भने, मेरो आउटपुटको स्क्रिन क्लियर चाहियो भने म सिएलएस युज गर्छु। जेनरली यो सिएलएस चाहिँ प्रोग्रामको स्टार्टिङमा युज गरिन्छ होइन। कुनै प्रोग्राम लेख्नुभन्दा अगाडि सिएलएस अनि बल्ल इनपुट के के लेखिन्छ होइन, बुझ्नुभयो? सिन्ट्याक्स भनेको यसको सिएलएस यति मात्रै हो। अब अरू चाहिँ रेम स्टेटमेन्ट, रेम भन्नाले रिमार्क्स स्ल्यास कमेन्ट्स, रिमार्क्सलाई कमेन्ट नै भनिन्छ। कमेन्ट गर्ने छ नि फेसबुकमा, हो त्यही कमेन्ट। मैले एउटा प्रोग्राम लेखेँ होइन, मैले त्यहाँभित्र कमेन्ट गर्न मन लाग्यो, यो प्रोग्रामले यस्तो गर्छ, यो प्रोग्राम यस्तो छ, यो प्रोग्राम राम्रो छैन, यो प्रोग्राम राम्रो छ भनेर मलाई केही कमेन्ट गर्न मन लाग्यो भने म आरइएम रिमार्क स्टेटमेन्ट युज गर्छु। कसरी भन्नाले आरइएम अनि स्टेटमेन्ट रेम, अनि यहाँ चाहिँ के हुन्छ स्टेटमेन्ट बनाएर कमेन्ट्सहरू यो त नभन्नु होला, यहाँ चाहिँ स्टेटमेन्ट रेम अनि स्टेटमेन्ट, फेरि स्टेटमेन्ट यहाँ मुखमा स्टेटमेन्ट आयो के हो, यहाँ कमेन्ट। यो चाहिँ हाम्रो क्युबेसिकको कम्पाइलरले के गर्छ, इग्नोर गर्छ। यो रेम वर्ड हेर्ने बित्तिकै यहाँ पछाडि केही छैन भनेर इग्नोर गर्छ अनि नेक्स्ट लाइनमा जान्छ, बुझ्नुभयो होइन? रेमले के गर्छ, रेम कमान्डको रेमले भन्नाले हाम्रो कमेन्ट हुन्छ, अनि यो हेर्ने बित्तिकै हाम्रो कम्पाइलरले यहाँ पछाडि केही छैन भनेर यो फुललाई छोडिदिन्छ। अब हाम्रो के के सकायौँ, सिएलएस रेम। अब चाहिँ एन्डतिर जाउँ होइन। एन्ड भन्नाले प्रोग्राम होइन, प्रोग्राम सकिसको भनेर इन्डिकेट गर्छ। भन्नाले हाम्रो यो एन्ड भन्ने आइएससी के बुझ्छ हाम्रो प्रोग्रामले, अब प्रोग्राम सक्यो यति हो भनेर बुझ्छ। फर्दर एक्सिक्युसन हुँदैन। मैले प्रोग्राम लेख्दा लेख्दै बिचमा एन्ड लेखेँ अनि फेरि प्रोग्राम लेखेँ भने चल्दैन, बुझ्नुभयो होइन? अब एन्डको कुरा सक्यो। एन्ड भन्नाले के गर्छ, प्रोग्राम टर्मिनेट गर्छ। टर्मिनेट, मेरो प्रोग्राम छ a equal to 5, b equal to 10, c equal to a plus b, अनि प्रिन्ट सी गर्दा अब प्रिन्ट सी गरेँ होइन। अब यहाँसम्म प्रोग्राम छ मेरो, अब सकाउनु पर्यो नि यो प्रोग्राम, यो पछाडि केही छैन भन्नलाई म यहाँ एन्ड लेख्छु। एन्ड लेखेपछि के बुझ्छ कम्पाइलरले, प्रोग्राम सक्यो, अब यो पछाडि केही छैन, बन्द गरौँ भनेर बुझ्छ, बुझ्नुभयो होइन? अब चाहिँ लेट स्टेटमेन्ट पढौँ। लेट स्टेटमेन्टले के गर्छ भन्नाले कुनै भ्यारिएबललाई केही भ्याल्यु दिन्छ। भन्नाले अघि मैले x equal to 5 दिएँ होइन, यसले x लाई 5 भन्ने भ्याल्यु एसाइन गर्यो, एसाइन गर्यो कि नै गर्यो, x equal to 5। अब यसलाई यस्तो गर्दा नै पाइन्छ, अनि let x equal to 5 गर्न नै पाइन्छ, बुझ्नुभयो? के के पाइन्छ अरे, खै यो माथि गरौँ होइन, x equal to 5 भनेर एसाइन गर्न पाइयो, अनि let x equal to 5 भनेर एसाइन गर्न पाइयो। दुईटा कुरा भनेको सेम हो। मैले यहाँ x equal to 5, y equal to z, a y equal to 10 होइन, अनि यहाँ चाहिँ let let x equal to 5, let y equal to 10 भन्नु सेम हो, सेम हो, बुझ्नुभयो? अब चाहिँ प्रिन्ट स्टेटमेन्ट, प्रिन्ट गर्ने काम गर्छ।
के गर्छ रे हाम्रो प्रिन्ट स्टेटमेन्टले कुनै कुरा प्रिन्ट गर्छ, त्यहाँभित्र जे जे छ सब प्रिन्ट गर्छ हैन। अब चाहिँ मैले क्लियर स्क्रिन गरेँ सुरुमा, अनि name equal to Nepal online school, Nepal नै दिउँ हैन। अनि एज यहाँ डलर हुन्छ है, ख्याल गर्नु होला, एज इक्वल टु 10। मैले के गरेँ, यो स्ट्रिङ भ्यारिएबल डिक्लेयर गरेँ, स्ट्रिङ भ्यारिएबल कन्स्ट्यान्ट डिक्लेयर गरेको छैन, भ्यारिएबल हो भनेर, त्यही भएर स्ट्रिङ यो द्याट्स हो। यहाँ name equal to name dollar equal to Nepal अनि एज इक्वल टु 10, बुझ्नुभयो? प्रिन्ट के गर्छु, प्रिन्ट नेम अनि डलर। यसले अब के गर्छ, प्रिन्टले यो कुरा प्रिन्ट गर्छ, प्रिन्ट गर्छ। के गर्छ रे, प्रिन्टले यो यहाँ भएको कुरा सबै प्रिन्ट गर्छ, बुझ्नुभयो? अब हामी के गर्छौँ, यसको एउटा प्र्याक्टिकल इक्जाम्पल हेर्छौँ होइन। प्रिन्टको त यहीँ त छ, प्रिन्टको बुझ्नुभयो होला सबै। अब चाहिँ हामी इनपुट स्टेटमेन्टतिर जान्छौँ। इनपुट स्टेटमेन्ट, इनपुट भन्नाले इनपुट लिने, कोसँग, युजरसँग। के गर्ने रे, इनपुट लिने युजरसँग। इनपुट स्टेटमेन्टले के गर्छ भन्नाले युजरसँग इनपुट लिन्छ अनि एउटा भ्यारिएबलमा स्टोर गर्छ। यसलाई यो मेरो सिएलआई, यो मेरो कमान्ड इन्टरफेस छ होइन, यहाँ मेरो इनपुट भन्ने प्रोग्राम लेखेँ भने यो मेरो कम्प्युटर भयो होइन, यहाँ चाहिँ म छु होइन। मैले चाहिँ के गर्छु, इनपुट भन्ने स्टेटमेन्ट यहाँ टाइप गरेँ। अब यसले के भन्छ, इनपुट दे भन्छ, यहाँ इनपुट इन्टर भन्छ होइन, यहाँ चाहिँ इन्टर भन्ने आउँछ। अनि एउटा म चाहिँ के गर्छु, अब यहाँ किबोर्ड हुन्छ, किबोर्डमा मैले 5 दिएँ भने, यहाँ 5 दिएँ भने यहाँ जुन भ्यारिएबल हुन्छ नि, मैले एन डलर भन्ने भ्यारिएबल, एन डलर नदिउँ, एन भन्ने भ्यारिएबल दिउँ होइन मैले। अब चाहिँ एन इक्वल टु 5 डिक्लेयर हुन्छ। डलर किन दिएन भने, किनभने मैले स्ट्रिङलाई सेभ गर्नु गरे पो म डलर दिन्छु, यता मेरो न्युमेरिक छ नि, त्यही भएर। यसको इक्जाम्पल हेरौँ होइन। मैले चाहिँ यो सबै हटाइदिएको ल, सिएलएस गरेँ। अब चाहिँ इनपुट अनि डबल अन्डरस्कोर, ए यहाँ डबल अन्डरस्कोर दुईटा इन्टर your name होइन, अनि यहाँ चाहिँ यो अनि कमा कमा एन्ड डलर दिएँ मैले, अनि print the name is होइन, अनि फेरि कमा एन्ड डलर एन्ड। अब यसलाई रन गरौँ। नेम मैले नेपाल अनलाइन स्कुल दिएँ, Nepal online school, the name is Nepal online school भनेर प्रिन्ट गर्यो। यसले चाहिँ के गर्यो भन्नाले मसँग इनपुट लियो नेपाल अनलाइन स्कुल भनेर अनि प्रिन्ट गर्यो, बुझ्नुभयो होइन? स्पेस चाहियो भने ठ्याक्कै एउटा स्पेस दिनु होइन, यहाँ भन्दा नि यो होस्, यो अब त्यो स्पेस त मिलाइहाल्छ होइन। इनपुटको कुरा बुझ्नुभयो? इनपुटले के गर्छ, युजरसँग इनपुट लिन्छ अनि आफ्नो काम गर्छ, आफ्नो गिभन टास्क गर्छ त्यो इनपुटले गर्दा। यति बुझ्नुभयो होइन? अब यसको प्र्याक्टिकल एक्जाम हेरौँ होइन। CLS x equal to input enter the first number होइन, अनि कमा केमा एसाइन गरौँ, एसाइन त भएको छ, यस्तो गर्न पाइन्न है। यहाँ input enter the first number भनेर दियो, अनि कमा, अनि मैले नम्बर 1 भनेर भने, नम्बर 1। फेरि म इनपुट अनि के गर्छु, इन्टर The second number गर्छु, यसरी यो गर्छु अनि कमा एन टू गरेँ हैन। अब चाहिँ म print the sum is comma n1 plus n2 गर्छु अनि एन्ड गर्छु। अब यसलाई रन गरौँ है। फर्स्ट नम्बरमा 10 they 20 they sum is 30 भनेर आयो कि आएन? बुझ्नुभयो? हो, यति हो। अब चाहिँ हामी के गर्छौँ, यो अहिलेसम्म केही प्रब्लम छ रिक्याप गरिदिउँ। सिएलएस भन्नाले क्लियर the screen, REM भन्नाले रिमार्क्स कमेन्ट्सको लागि, इनपुट युजरसँग इनपुट लिन अनि त्यसको काम गर्नलाई। अब त्यो इनपुटले के काम गर्छ, अघि भर्खरै काम गर्यो नि एक्स प्लस why अनि जेडको भ्यालु आएको थियो। अनि लेट स्टेटमेन्टले के गर्छ, भ्यारिएबललाई के भ्यालु एसाइन गर्छ अनि प्रिन्टले चाहिँ प्रिन्ट गर्छ सिम्पली। बुझ्नुभयो होइन? अब चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट पढ्छौँ, control statement, sorry control statement के पढ्छौँ, कन्ट्रोल स्टेटमेन्ट। अब कन्डिसनल स्टेटमेन्टमा होइन, यो चाहिँ युज चाहिँ किन गर्ने, कन्डिसनल चाहिँ युज किन गर्ने, हामीले हाम्रो त यतिले काम भइरहेको छ नि, अघिसम्म हाम्रो काम भइरहेको थियो, तर हामी चाहिँ कन्ट्रोल स्टेटमेन्ट चाहिँ किन युज गर्ने हो, यसको रिजन चाहिँ म भन्छु। अब why conditional, यो भन्दा नि पाइन्छ, कन्ट्रोल भन्दा नि पाइन्छ। युज किन गरिन्छ, मेरो प्रोग्राममा कुनै कुरा धेरै एमाउन्टमा चाहियो भने म के गर्छु, कन्ट्रोल स्टेटमेन्ट युज गर्छु। फर इक्जाम्पल मेरो प्रोग्राम यतिखेर एक्जिक्युट होस् जब कि मैले दिएको कन्डिसन ट्रु हुन्छ भने मात्रै एक्जिक्युट होस् भनेर भन्छु भने मैले के गर्छु, म if then else use गर्छु, if then else statement use गर्छु। यो एउटा कन्ट्रोल स्टेटमेन्ट नै हो। अब मलाई यो भएपछि यहाँ जा भनेर भन्न मन लाग्यो, सपोज मेरो फङ्सन एक्जिक्युट भइरहेछ होइन, फङ्सन के भइरहेछ एक्जिक्युट हो, यो फङ्सन एक्जिक्युट भइरहेको बेलामा के हुन्छ, मेरो एउटा पोइन्ट यस्तो आउँछ कि यो पोइन्ट आयो भने यहाँ माथि फेरि जा भनेर भन्न मन लाग्यो भने हाम्रो गो टु स्टेटमेन्ट युज हुन्छ। त्यस्तै फर लुप, हाम्रो लुप चाहियो भने लुप चाहियो, लुप भन्नाले त्यो काम भएको भए गरोस्, भएको भए त्यो स्पेसल टास्क होइन, कन्टिन्यू चलिरहोस्, कन्टिन्यू होस् भन्ने म लुप लाउँछु। लुप कुन कुन हुन्छ, do while होइन, do loop, while end, for next. ल अब यो सबै पढौँ होइन। अब कन्ट्रोल स्टेटमेन्टलाई थ्री टाइप्समा क्याटेगोराइज गरेछ। एउटा अनकन्डिसनल जम्पिङ स्टेटमेन्ट होइन, अर्को चाहिँ कन्डिसनल जम्पिङ स्टेटमेन्ट अनि अर्को लुपिङ स्टेटमेन्ट। मेरो अनकन्डिसनलमा गो टु आउँछ, किनभने गो टु युज गर्दा मैले गो टु युज गर्दा मलाई कन्डिसन नै चाहिन्छ भन्ने कुरो छैन, यो अनकन्डिसनल हुन्छ। तर मलाई if then else को चाहियो, इफ भन्ने कन्डिसन सेटिस्फाई भएपछि मात्रै यो हुन्छ भनेर गर्नु छ भने कन्डिसन स्टेटमेन्ट युज हुन्छ। भन्नाले मेरो गो टु चाहिँ कति बेला युज हुन्छ, जब मेरो कन्डिसन छैन, अनकन्डिसनल स्टेटमेन्ट छ भने गो टु युज हुन्छ। कन्डिसन छ भने के हुन्छ, if then else. अनि लुपिङ कुरा अघि मैले माथि गरिसकेको छु है हो। अब हामी सुरुमा के पढ्छौँ, if then पढ्छौँ। If then statement, if then statement. सुरुमा चाहिँ कन्डिसनल स्टेटमेन्ट हो, कुन हो रे, कन्डिसनल स्टेटमेन्ट हो। यसले के गर्छ, चेक गर्छ। के चेक गर्छ, if condition true छ कि नै। If condition true छ भने then part execute हुन्छ, बुझ्नुभयो? यसले चेक गर्छ if condition true छ कि नै, ट्रु छ भने then part execute हुन्छ। तर इफ यो रङ छ भने यसपछिको कुन एक्जिक्युटेबल स्टेटमेन्ट छ त्यो रन हुन्छ। मैले भन्नु अनुसार के भने मैले चेक गर्छ if condition true छ कि नै। If condition true छ भने then part execute गर्छ। ट्रु छैन भने मैले if then को मात्रै कुरा गरेको छु यहाँ केटा हो। If then यो चाहिँ फल्स छ भने त्यस पछाडिको एक्जिक्युटेबल स्टेटमेन्ट कुन छ त्यो रन गर्छ, बुझ्नुभयो हो। फर इक्जाम्पल यसलाई टर्मिनेट गर्नलाई if terminate गर्नलाई होइन, if terminate गर्नलाई इन्ड if statement use गरिन्छ है। इन्ड if, इफलाई टर्मिनेट गर्नलाई इन्ड if statement use गरिन्छ। फर इक्जाम्पल म के गर्छु, पहिला सिएलएस गर्छु, क्लियर the screen होइन। अनि सुरुमा म के गर्छु, एउटा रिमार्क्स लेख्छु। के रिमार्क्स लेखौँ म, to find the greater rim, अनि to find the greater number from the input taken from user भनेर, ठिक छ। अब चाहिँ के हुन्छ, म इनपुट लिन्छु। इनपुट के इनपुट लिएँ मैले, enter the first number, syntax error non correct line रे, के एरर भएको छ एकछिन, यो अन्डरस्कोरले गर्दा होला। इनपुट अनि इन्टर the first number हैन, अनि यो अनि comma dollar a no variable listed for input a, यो चाहिँ भेरिएबल नभएकोले गर्दा हो। फर्स्ट नम्बर मैले n1 भनेर भने हैन, अनि इनपुट अनि यहाँ enter the second number comma n2 if n1 is greater than n2 छ भने then if n1 is n2 then print, के प्रिन्ट गर्छु म के प्रिन्ट गर्छु भन्नाले n1 is greater print गरे, print n1 is greater and if अनि यहाँ म एन्ड गर्छु फेरि अब यसलाई रन गरौँ। फर्स्ट नम्बर के दिउँ? 10 दिउँ, second number 2 and 1 is greater. तर म अब फेरि फर्स्ट नम्बर मैले 6 दिएँ, सेकेन्ड नम्बर चाहिँ 10 दिएँ, के दियो? दिएन। अब यसको चाहिँ हाम्रो सल्युसन if then एल्समा छ। If then एल्समा के हुन्छ? If then else statement, यसमा चाहिँ के हुन्छ भन्नाले मेरो if condition true छ भने मात्रै then part execute हुन्छ नि, तर फल्स छ भने अघि केही भएको थियो, भएको थिएन, तर अब एल्स फल्स छ भने के हुन्छ भनेर एक्जिक्युट। यसको सिन्ट्याक्स लेख्दा if condition then अनि true statement, else false statement. If condition then true statement, else false statement. यसको अब एक्जाम्पल हेरौँ हैन। एक्जाम्पल, यो एक्जाम्पल दिन्छु। अब चाहिँ म के गर्छु भन्नाले एल्स प्रिन्ट के प्रिन्ट गर्छु? N2 is greater. Run गरौँ। ल गरेँ मैले रन। अघि हाम्रो के एरर परेको थिएन, आज अब के हुन्छ? 1 दिएँ मैले यहाँ, अब 2 दिएँ, N2 is greater आयो। If then एल्सको कुरा बुझ्नुभयो होइन? If then अनि if then एल्सको डिफ्रेन्स नै बुझ्नुभयो। इफमा के, if देनमा के हुन्छ? हाम्रो एल्स पार्ट हुन्न। If then एल्समा के हुन्छ? एल्स पार्ट नै हुन्छ। If देनमा if part true भएको छ भने मात्रै यो हाम्रो ट्रु स्टेटमेन्ट एक्जिक्युट हुन्छ। तर इफ एल्समा मेरो if condition true छ, इफ को पार्ट ट्रु छ भने अनि सरी इफको पार्ट फल्स छ भने मेरो एल्स पार्ट रन हुन्छ। बुझ्नुभयो? अब चाहिँ गो टु स्टेटमेन्टतिर जाऊँ। गो टुलाई मैले के भनेको थिएँ? Unbranched, unconditional statement. Go to statement is an unconditional statement. अब यसमा के हुन्छ भन्नाले यो स्टेटमेन्टलाई युज गरेर प्रोग्रामको म एउटा पार्टमा छु भने म अर्को पार्ट डाइरेक्ट जान सक्छु के, डाइरेक्ट जान सक्छु, अर्को पार्ट डाइरेक्ट जान सक्छु होइन, एनअदर पार्ट, त्यो पनि कुनै कन्डिसनल नलाइकन। भन्नाले मेरो यहाँ लाइन 1 2 3 4 5 छु होइन, मैले यहाँ गो टु 5 भन्दा डाइरेक्ट 5 मा जान्छ, 4 लाई हेर्दैन। अनि यहाँ मैले केही इफ नै लगाएको छैन, केही नै युज हुन्न के भन्नाले मेरो यहाँ 1 1 2 3 4 5 6 छ, यहाँ मैले गो टु 6 भन्दा अनि यहाँ एन्ड छ भने डाइरेक्ट यो होइन, अब चाहिँ यहाँ जान्छ डाइरेक्ट, अनि प्रोग्रामै टर्मिनेट हुन्छ। ब्रान्चिङ स्टेटमेन्ट हो यो चाहिँ, प्रोग्रामको एउटा पार्टबाट अर्को पार्टमा जान युज हुन्छ होइन। अब चाहिँ सजिलो हुन्छ, यो त सजिलो नै छ, सजिलो हुन्छ, एउटाबाट अर्को पार्ट जान सजिलो हुन्छ। अब यसको सिन्ट्याक्स होइन, गो टु अनि line number, go to line number जाने हो होइन। सिएलएस रिमाइन्डर आरइएम रिमाइन्डर के छ टु इन, ल एउटा प्रोग्राम नै गरौँ न त अहिले, यहाँ एउटा प्रोग्राम नै गरौँ, यसलाई हटाऊँ। ल सिएलएस के लेखौँ म, टु इन्टर a name and print it to caps lock off गरौँ, enter a name and print it multiple times भयो। म काउन्ट इक्वल टु 1 डिक्लेयर गर्छु ल। यहाँ काउन्ट इक्वल टु 1 गरेँ मैले। अब म के गर्छु, input enter your name दिएँ मैले। यहाँ चाहिँ एन्ड डलर भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ मैले, यो यहाँ स्टोर हुन्छ। अब मैले चाहिँ के भनेको थिएँ, यहाँ माथि सिन्ट्याक्समा के भनेको थिएँ, लाइन नम्बर चाहे लेभल नम्बर नै भन्न पाइन्छ, लेभल नम्बर हैन। अब के गर्छु म, दुईटा लेभल हैन म अब डिफाइन गर्छु। लेभल 1 के गर्छु, प्रिन्ट नेम डलर, अनि यो गरेपछि म काउन्टको variable c equal to c plus 1 गर्छु म। अनि if c is less than equal to 20 छ भने, is less than equal to 20 छ भने then go to level 1, else go to level 2, level 2, level 2 मा एन्ड हुन्छ। लेभल 2 डिफाइन गरे, यहाँ चाहिँ मैले एन्ड डिफाइन गरेँ। अब यसलाई रन गरौँ। बुझ्नुभयो? If c is less than equal to 20, c 20 भन्दा कम छ भने L1 मा जा, नत्र L2 मा जा भने मैले L2 भनेर एन्ड छ। के भने मैले input enter name multiple times अनि c equal to 1 अनि इनपुट इन्टर your name भनेर भने लेभल 1 डिक्लाइन गरेँ। लेभल 1मा के हुन्छ, प्रिन्ट नेम हुन्छ। अनि काउन्टको भेरिएबल मैले के गरेँ, एकले बढाइदिएँ। अनि if c is less than equal to 20 go to level 1, else go to level 2, level 2 मा गयो अनि एन्ड गर्यो। तर यसो नहुनु पर्ने, किनभने हाम्रो यहाँ get go to level 1 भनेको छु होइन, मैले लेभल 1 जानुपर्ने, फेरि प्रिन्ट नेम यसलाई फेरि रन गरौँ एकचोटि। सो डाइरेक्ट प्रिन्ट नै गरेको छैन यसले, के रङ भएको छ यहाँ हाम्रो। लेस देन 2 गरौँ त यहाँ एकचोटि रन गरौँ। यहाँ के रङ भएको छ अब, हाम्रो यो ठिक छ, c equal to 1 define भएको छ, इन्टर यो नेम नै ठिक छ, यो एन डलर भनेर प्रिन्ट, ए यहाँ एन डलर हुन्छ, यहाँ सरी नेम डलर गरेको छु मैले, प्रिन्ट एन डलर। अब कन्ट्रोल F5 गरौँ, ठिक छैन? अब आयो होइन, इन्टर नेम गर्नलाई नेम भयो इन्टर। यहाँ अघि मेरो यहाँ एन डलर गरेको थिएँ मैले, यहाँ नेम डलर गरेको थिएँ, त्यही भएर रङ भएको थियो। अब c equal to 1 छ सुरुमा, लेभल 1 जान्छ यो। अनि अब चाहिँ के हुन्छ, if condition check हुन्छ, c is less than equal 20 छ भने लेभल 1मा जा, एन डलर गर, c equal c plus 1, र लेभल 2मा जा, लेभल 1मा गयो c plus 1 भयो, फेरि आयो यहाँ, यहाँ आउँदा फेरि c 20 छ, लेस देन 20 नै छ, माथि जान्छ फेरि त्यस्तै हो। यो लुप चलाइ चलाइ हुन्छ जबसम्म C is greater than 20 हुन तबसम्म यो लुप चलाइ चलाइ हुन्छ हैन। बुझ्नुभयो? बुझ्दैन भने कमेन्ट लेख्नुहोस् यो युट्युब भिडियोमा, हजुरहरूलाई पर्सनली म हेल्प गर्छु। अब चाहिँ हामी कहाँ जाउँ भन्नाले गोटु नि सक्यो हैन। अब चाहिँ हामी लुप स्टेटमेन्टतिर जाऊँ। हाम्रो कन्डिसनल अनकन्डिसनल सकिसकेछ, if then else, if then अनि गो टु सक्यो। अब चाहिँ हामी फोर नेक्स्ट स्टेटमेन्टतिर जाऊँ। यसमा के हुन्छ भन्नाले हाम्रो statement number of time execute हुन्छ जबसम्म हाम्रो कन्डिसन सेटिस्फाई हुन्न, कन्डिसन सेटिस्फाई हुन्न तबसम्म हाम्रो यो स्टेटमेन्ट चलाइ चलाइ हुन्छ। अब जबसम्म यो फोरको कन्डिसन म्याच हुन्छ नि तबसम्म एक्जिक्युट हुन्छ। अब यसको एक्जाम्पल हेर्दा, सिन्ट्याक्स हेर्दा, फोर कन्ट्रोल भेरिएबल के छ हैन, इक्वल टु स्टार्टिङ भ्याल्यु अनि टु अनि इन्डिङ भ्याल्यु अनि स्टेप लेख्न नि पाइन्छ, स्टेप अनि यहाँ भ्याल्यु दिने हैन। के हो भन्नाले for control variables equal to starting value to अनि यहाँ इन्डिङ भ्याल्यु अनि स्टेप एन गर्न नै पाइयो, स्टेप एन अनि यहाँ चाहिँ हाम्रो स्टेटमेन्टहरू एन्ड गर्ने। यो चाहिँ फर लुपको लागि। प्र्याक्टिकली हेर्दा हामीलाई के गर्नु पर्यो, अघिकै कुरा हामी चाहिँ अब फर लुपबाट हेरौँ कस्तो हुँदो रहेछ। CLS input enter your name comma and dollar and dollar गरेँ मैले। फर I भन्ने एउटा मेरो कुन छ control variable, I equal to 1 to 10 print, के प्रिन्ट गर्छु मैले अब, print and dollar and dollar and dollar, खोइ डलर यहाँ डलर फोर अनि यहाँ चाहिँ नेक्स्ट I next गर्छु, मेरो काउन्टर भेरिएबल कुन छ त्यही हुन्छ, एन्ड गर्छु, रन गरौँ, आयो मेरो फोर लुप चलाएछ यहाँ। For I equal to 1 to 10, आईको भ्यालु 1 छ हैन। अब चाहिँ यहाँ स्टेप नै गर्न पाइन्छ यस्तो यहाँ हैन। अब चाहिँ यहाँ स्टेप 2, अब विदाउट स्टेप र स्टेपमा म तपाईँहरूलाई फरक बुझाउँछु हैन। आईको भ्यालु सुरुमा 1 हुन्छ, कहाँसम्म पुग्नु पर्ने 10 सम्म हैन। अब आईको भ्यालु 1 हुँदा प्रिन्ट गर्छ, फेरि आईको भ्यालु 2 हुन्छ, 2 हुँदा माथि जान्छ 3 4 5 7 9 10, 10 भयो, 10 हुँदा फेरि यहाँ प्रिन्ट भयो, 10 भएपछि यहाँ फेरि 11 हुन्छ, 11 छ यहाँ छैन भन्नाले अनि बल्ल त्यहाँ पछिको नेक्स्ट लाइन एक्जिक्युट हुन्छ। तर यहाँ स्टेप 2 हुँदा 1 छ अनि 3 5 7 9 2 2ले भ्यालु जम्प हुन्छ भन्नाले 1 3 5 7 9 पाँचचोटि हाम्रो यो प्रोग्राम एक्जिक्युट हुनुपर्ने हो।
भयो 5 चोटि, 1 2 3 4 5, बुझ्नुभयो? अब चाहिँ हामी के गर्छौँ भन्नाले यसकै एक्जाम्पलहरू हेरौँ के कस्तो हुन्छ फोर लुपको। ल त्यही गरौँ। सुरुमा यो सक्यो होइन। अब चाहिँ म के गर्छु, for I equal to 1 to 10, 10 गरेँ, input enter your first name अनि comma n 1 dollar input enter n 2 dollar हैन। अब चाहिँ नेक्स्ट I गर्दै मैले योभन्दा अगाडि म यहाँ के गर्छु, अब यो लेख्दै यहाँ प्रिन्ट नै गर्छु म। प्रिन्ट के प्रिन्ट गरौँ, n1 dollar print n2 dollar. Run गरौँ प्रोग्राम, रन गरौँ। ए इन्ड गर्ने भएछ है मैले, पनि रन भएको छ हेरौँ। नेपाल 10 चोटि चल्छ यो लुप, बुझ्नुभयो कसरी भएको छ? यहाँ एन्ड लेख्न छुटेछ। हो यसरी भयो हाम्रो यो फोर लुप, बुझ्नुभयो? अब मल्टिप्लिकेसन टेबल झिकौँ न त, सबको माइन्डमा त्यही होला अहिले। मल्टिप्लिकेसन टेबल नै झिकौँ, सजिलो नै हुन्छ हजुरहरूलाई, रट्नु पर्दैन मल्टिप्लिकेसन टेबल। अब त्यसको लागि म के गर्छु, इनपुट सुरुमा इनपुट लिन्छु, enter the specific number comma n dollar गरे, फर I in 10 होइन, टी मल्टिप्लाई गरेको भ्याल्यु n into I हुन्छ। प्रिन्ट के प्रिन्ट गर्छ, n dollar अनि n dollar कमा मल्टिप्लाई, मल्टिप्लाईको साइन यो एक्स सानो मल्टिप्लाई एक्स यो मल्टिप्लाई I कमा अनि यहाँ फेरि equals to comma m m। अब हेरौँ यसलाई रन गरौँ। 5 5 5 5 5 5 5 मात्रै भएको छ है। यसलाई के गर्दा कहाँ मिस्टेक भएको छ हाम्रो, प्रिन्ट यो गरेँ, यहाँ चाहिँ यस्तो ट्राई गरौँ एकचोटि। यहाँ कमाको सट्टा n into I next I, sorry के गरेँ मैले, प्रिन्ट एन डलर। अनि यहाँ चाहिँ म के गर्छु अब यो दिउँ होइन, अनि यहाँ नि यो दिउँ, अनि यो दिउँ, अनि यो दिउँ। अब रन गरौँ एकचोटि। 6 6 6 6 6 6 6 आएको छ होइन। रङ चाहिँ कहाँ भएको छ भन्नाले for I in 1 to 10 n into n भन्नु एन डलर छ यहाँ, कस्तो लापरवाही यार मेरो, n dollar n dollar into. अब चाहिँ रन गरौँ। Cannot convert string to number on current line.
String to number on current line भनेको छ होइन। ए यहाँ चाहिँ हामीले डलर ल्याएछौँ नि, फेरि स्ट्रिङ हाम्रो नम्बर चाहियो नि मलाई। ल ठिक छ, झुकिन्छ बेला बेला सबजना। ल कन्ट्रोल F5 5 5 5 5 5 5 5 भएको छ। अब चाहिँ के रङ भएको छ, के रङ भएको छ, इन्टु एम। यहाँ फेरि लेख्छु, यहाँ एम मात्र एकचोटि लेखेर ट्राई गर्छु होइन, अनि हेरौँ के रङ भएको छ। प्रिन्ट एम गर्दा यो चाहिँ ट्रबल सुट हो है, यसरी ट्रबल सुट गरिन्छ। ए सरी, 1 गर्दा 1 2 3, अब चाहिँ आएछ। हाम्रो केही लेख्दा मिस्टेक भएको छ होइन। एन एन कमा सानो multiply comma I comma equals to comma यहाँ चाहिँ एम एम। ए यहाँ मिस्टेक भएर रहेछ नि, म सिङ्गल कोट्स पो दिँदो रहेछु, मल्टिपल कोट्स हुन्छ नि त यार। Multiple quotes x multiple quotes comma अब आई कमा अब चाहिँ इक्वल्स टु कमा अनि बल्ल एम। अब रन गरौँ त, किन हुन्न। अब चाहिँ टूको चाहियो, टूको 2 1 जा 2, 2 2 जा 4, 2 2 3 जा 6, ए आयो होइन। मल्टिप्लिकेसन टेबल यहाँ चाहिँ सानो गरिदिउँ, झन् राम्रो आउँछ। यहाँ सानो गरिदिउँ, कतिको चाहियो, 9को चाहियो, 9को गाह्रो हुन्छ र। 9 1 जा 9, 9 2 जा 18 आयो कि आएन? हो, फोर लुपको कुरा बुझ्नुभयो। फोर लुपको कुरा बुझेपछि अब चाहिँ हामी वाइल वेन्डतिर जाऊँ, हुन्छ। While end loop, while end, while end, while loop भन्दा नि हुन्छ। वाइल वेन्ड, WHILE, यो नि एउटा लुपिङ स्टेटमेन्ट नै हो, लुपिङ स्टेटमेन्ट नै हो। यसमा चाहिँ के हुन्छ भन्नाले जबसम्म वाइल कन्डिसन ट्रु हुन्छ नि तबसम्म यो एक्जिक्युट भएको भइ गर्छ। जबसम्म वाइल कन्डिसन ट्रु छ तबसम्म एक्जिक्युट हुन्छ। जबसम्म वाइलको कन्डिसन ट्रु छ तबसम्म एक्जिक्युट हुन्छ। जबसम्म वाइलको कन्डिसन ट्रु छ तबसम्म एक्जिक्युट हुन्छ। यसको सिन्ट्याक्स हेर्दा वाइल अनि कन्डिसन स्टेटमेन्ट्स वेन्ड। वेन्डले के गर्छ भन्नाले वाइल कन्डिसन बुझ्नु होला, वाइल त वाइल कन्डिसन ट्रु तबसम्म यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ, यहाँ पछि एक्जिक्युट हुन्छ होइन, यहाँ पछि यो लाइनमा जान्छ अनि यो लाइन फेरि वाइलमा पठाउँछ। If condition falls छ भने वाइलले अब चाहिँ वाइल वेन्ड ठ्याक्कै तलको लाइनमा जान्छ, जहाँ चाहिँ एन्ड हुन्छ, चाहे अर्को एक्जिक्युटेबल स्टेटमेन्ट हुन्छ। बुझ्नुभयो? वाइल वेन्डको काम बुझ्नुभयो? वेन्डले चाहिँ माथि पठाउँछ, वाइलले फेरि कन्डिसन चेक गर्छ, कन्डिसन फल्स छ भने वेन्डभन्दा तल पठाउँछ। बुझ्नुभयो? अब चाहिँ हामी के गरौँ, एउटा प्रोग्राम लेखौँ होइन, त्यही इन्टर your नेमकै प्रोग्राम लेखौँ, चाहे यसलाई नै लेखौँ न त। वाइलकोमा while I is less than equal to 10 अनि यहाँ चाहिँ वेन्ड WEND। यहाँ चाहिँ अब के गर्नुपर्छ, आई को भ्यालु डिक्लेयर गरिदिनुपर्छ हामीले, I equal to 1 हो भनेर, I equals to 1। बुझ्नुभयो? रन गरौँ।
2 को हेरौँ, 2 1 जा 2। ए मैले भ्यालु बढाउने बिर्सेको छु है यहाँ साँच्ची। I plus I equal to I plus 1। अब चाहिँ हेरौँ म चाहिँ कसरी आउँछ हेरौँ न हामीले। 3 को 3 1 जा 3, 3 6 3 9, बुझ्नुभयो? वाइलको वेन्डको फरलाई मैले भर्खरै वेन्डमा कन्भर्ट गरेँ, I equal to 1 गरेँ। जबसम्म यो I condition true छ तबसम्म यो कन्डिसन एक्जिक्युट हुन्छ, अनि आईको भ्यालु सुरुमा बन्छ 1 + 1 2, 2 फेरि वेन्डले माथि पठाउँछ, 2 is less than equal to 10 true गर्दा गएर 9 9 आउँछ, 9 is greater than 10 true हुन्छ, फेरि यो हाम्रो यो स्टेटमेन्ट हुन्छ। फेरि I plus 1 9 plus 1 10, 10 भएपछि वेन्डले फेरि पठाउँछ माथि, यो कन्डिसन ट्रु छ, फेरि मल्टिप्लाई गर्छ, प्रिन्ट गर्छ, अनि 10 + 1 11, वेन्डले फेरि पठाउँछ, 11 is less than equal to 10 false, अनि वाइलले फेरि वेन्डमा ठ्याक्कै तलको लाइनमा जान्छ पोइन्टर हाम्रो, अनि ठ्याक्कै एन्ड हुन्छ। यति हो, वाइल वेन्ड नै सक्यो। अब चाहिँ हामी के गर्छौँ, do while loop statement use गर्छौँ। अब यो चाहिँ कस्तो हो भन्नाले जबसम्म वाइलको कन्डिसन ट्रु हुन्छ तबसम्म एक्जिक्युट उस्ता उस्तै छ, वाइल वेन्ड जस्तै छ। Do while condition अनि लुप, यहाँ चाहिँ एक्जिक्युटेबल प्रोग्राम स्टेटमेन्ट। जबसम्म वाइल कन्डिसन ट्रु हुन्छ तबसम्म यो लुप भएको भए हुन्छ। अब माथि जस्तै हुन्छ, यहाँ if true छैन भने यहाँ तल आउँछ। अब यसको एक्जाम्पल हेर्दा यसलाई नै एक्जाम्पल गर्दैन, फेरि do while त लुप गरिदिने। अब LOP run गरौँ, 3, बुझ्नुभयो? वाइल वेन्ड रह्यो, do while उस्ता उस्तै छ। अब चाहिँ हामीले केही फङ्सनहरूको बारेमा पढ्छौँ, क्युबेसिकमा के के फङ्सन हुन्छ भनेर, क्युबेसिकमा के कस्तो फङ्सन हुन्छ भन्ने कुरो पढौँ होइन। क्युबेसिकमा म्याथमेटिकल र स्ट्रिङ दुईटा फङ्सन हुन्छ। फङ्सन भन्नाले प्रिडिफाइन्ड स्टेटमेन्ट्स चाहे formula to perform an specific task भन्नाले अघि हामीले यो यत्रो गऱ्यौँ नि, फङ्सन भन्नाले यो सबै प्रिडिफाइन्ड हुन्छ, हामीले मात्रै भ्यालु मात्रै पास गरिदिँदा पुग्छ। फर इक्जाम्पल एउटा मैले फङ्सन बनाएँ चाहिँ नेमलाई प्रिन्ट गर्छ, अनि फङ्सनको नाम नेम भनेर एउटा फङ्सन बनाएँ होइन, चाहिँ नेम प्रिन्ट गर्छ। अब म चाहिँ नेम होइन, नेम अनि यहाँ भ्यालु पास गरिदिन्छु, भ्याल्यु चाहिँ अब के होइन डाइरेक्ट नेम प्रिन्ट गर्छ भन्नाले यस्तो प्रिडिफाइन्ड फर्मुला चाहिँ स्टेटमेन्टहरू होइन, जसले चाहिँ हाम्रो वर्कलाई इजी पार्छ। कसरी इजी पार्छ? किनभने हामीले त्यो गर्नु परेन नि, अब चाहिँ फेरि नेमको लेख्नु पर्यो परेन नि, त्यस्तै त्यस्तै हो, बुझ्नु भएन? हाम्रो पर्फर्म कुनै स्पेसिफिक टास्क पर्फर्म गर्न यो युज हुन्छ, कुनै स्पेसिफिक टास्क। अब म्याथमेटिकल र स्ट्रिङ भने सुरुमै भने म्याथमेटिकल हेर्दा एसक्युआर अनि एमओडी अनि लेन्थ एसक्युआर एमओडी, एसक्युआरले स्क्वायर रुट दिन्छ, एमओडीले रिमाइन्डर।
बुझ्नुभयो? एमओडी भनेको एउटा म्याथमेटिकल फङ्सन रहेछ। अघि अर्थमेटिक अपरेटर पढ्दा मैले मोड भनेको थिएँ नि, एक्स मोड वाइ हो। यसमा मोड के छ? म्याथमेटिकल फङ्सन, बुझ्नुभयो? स्क्वायर एमओडी। अब स्क्वायर रुट अफ 100 झिकौँ न, कति हुन्छ? 10 हुन्छ। 10 10 चाहिँ 100 हुन्छ नि, यसको 10। स्क्वायर रुट अफ कति? 2 2 5 15 हुन्छ। यस्तै यस्तै स्क्वायर रुट झिक्न हेल्प हुन्छ। मोडको काम पहिला नै थाहा छ, यसले के गर्छ? मोडलस झिक्छ, त्यही हो। अब स्ट्रिङ फङ्सन होइन, यो चाहिँ स्ट्रिङहरूमा लागु हुन्छ। अब मेरो स्ट्रिङ छ x Y Z A B C D कति छ होइन, मलाई यो काउन्ट गर्न झ्याउ लाग्यो, म के गर्छु अब यसलाई एउटा भ्यारिएबल दिन्छु, एस डलर भनेर एउटा भ्यारिएबल दिएँ, अनि लेन्थ अफ एस डलर गरिदिन्छु, सक्यो। अब यसले स्टोर गर्छ, यसले लेन्थ दिन्छ। फर इक्जाम्पल म चाहिँ अब एन्डको सट्टा यहाँ म प्रिन्ट होइन ए डलर इक्वल टु नेपाल भनेर दिएँ होइन, मैले नेपाल दिएँ, अनि यसलाई ब्राकेट गरेँ, अनि print length of a dollar गरेँ अनि एन्ड गरेँ। अब चाहिँ हेरौँ है के हुन्छ। 4 खै त आएन, ल यसलाई हटाइदिउँ न त। अब चाहिँ रन गरौँ। 5 आयो, किन यसको लेन्थ 5 छ, बुझ्नु भएन यो। अब अर्को भन्नाले लेफ्ट डलर फङ्सन चाहिँ कहाँबाट बक्स आयो फेरि यहाँ, जा यहीँ छ त हौ, हटाइदिनु, हट्दैन त फेरि, कहाँबाट आयो? ए यो F5 ले गर्दा। ल अब चाहिँ left dollar function, left dollar, right dollar, mid, mid dollar, अनि U case dollar, L case dollar नि, L case dollar, swap, beep अनि प्ले, यतिको बारेमा पढौँ होइन। अब लेफ्ट डलरले के गर्छ भन्नाले यसले चाहिँ एउटा स्ट्रिङको लेफ्ट पार्टबाट वर्डहरू एक्सट्र्याक्ट गर्छ, वर्डहरू लिन्छ भन्नाले लेफ्ट, यसको सिन्ट्याक्स चाहिँ लेफ्ट अनि स्ट्रिङ, सरी लेफ्ट होइन, लेफ्ट डलर अनि स्ट्रिङ अनि भ्याल्यु कतिले चाहियो भनेर। राइट डलर पनि सेम हो, राइट डलर स्ट्रिङ एन, मिडमा चाहिँ तिनवटा पर्छ, मिड डलर स्ट्रिङ नै पर्छ, स्टार्ट चाहिँ कहाँबाट गर्ने र कतिसम्म जाने, स्टार्ट चाहिँ कहाँबाट गर्ने र कतिसम्म जाने मिडको, यो केसको अप्पर केसमा लग्ने, यहाँ स्ट्रिङ भन्ने भेरिएबल पास हुन्छ अनि अप्पर केसमा लग्ने यिनीहरूलाई, अनि एल केसको एल केस डलर अनि डलर छ है, अनि स्ट्रिङ हुन्छ यहाँभित्र नि, अनि यो स्ट्रिङलाई लोवर केसमा लग्छ। स्वाप भन्नाले मेरो x इक्वल टु 5 छ, y equal to 10 छ भने मैले if swap x को y गरेँ भने x को भ्यालु y मा जान्छ, y को भ्यालु x मा जान्छ, यति हो। अनि बिप गर्दा त्यस्तो केही हुन्न, बिप गर्दा सिस्टमको साउन्ड आउँछ एउटा, सिस्टम साउन्ड आउँछ। अनि प्ले गर्दा त्यही बिप साउन्डहरू नै आउँछ। Play A, play B, play C गर्दा बिप साउन्ड आउँछ। यसको प्र्याक्टिकल इक्जाम्पल हेरौँ होइन। मैले चाहिँ अब प्रिन्ट होइन, लेन्थ भन्दा नि लेफ्ट गरौँ, लेफ्ट डलर, यहाँ चाहिँ एफ छुटेछ, एलई लेफ्ट डलर अनि एएस अनि कमा, कहाँबाट मलाई वानबाट चाहियो, ल वानबाट हेरौँ। कन्ट्रोल F5 EPA am आछ, एम आयो। किन एम आयो? किनभने मेरो लेफ्टको के छ, लेफ्टबाट एउटाले भनेको छु मैले। अब चाहिँ म के गर्छु, लेफ्टबाट चारवटा लिन्छु। के गर्नुपर्ने हो, एनइपिए आयो। अब म यसको यस्तै राइट डलरको नि गर्छु, राइट डलर RIGHT। अब रन गरौँ। राइटबाट फोरवटा लिन्छ, एलएपिई लियो। अब मिड डलरको हेरौँ, एमआइडी चारबाट एउटाले भन्छु म। अब खोइ कन्ट्रोल F5, चारवटाबाट एउटाले 4 0 1 2 3 4बाट एउटा 4 लियो। यहाँ चाहिँ म दुईवटा लिन्छु होइन, दुईवटा लियो भने एल नै आउँछ, ए नै आउँछ, एल नै आउँछ। ए र एल आयो आयो। अब you case हेर्दा होइन मिड डलर भयो। अब चाहिँ you case upper केसमै छ यो त, तै नि अप्पर केस अप्पर केसमै आउनु पर्ने हो, लोवर केस गरिदिउँ न त। एल सरी एल नेपाल साइनमा आयो, एम पो भएर रहेछ है नेपालभन्दा एन। अब चाहिँ स्वाइप गरौँ ल। स्वाइपको CLS A equal to 3, B equal to 4, swap A र B, print A र B and 4 को 3 मा 3 को 4 मा जान्छ। हेर भयो, ठ्याक्कै उल्टो भयो। बिप चाहिँ त्यस्तो के होइन होइन, बिप गरिदिउँ न त। बिप गर्दा ठ्याक्कै कन्ट्रोलबाट साउन्ड आउँछ एउटा। कन्भर्ट नै गर्न टाइम लाग्यो त। होस्, यो त पर्दैन होला, जे भयो नि। हाम्रो क्युबेसिकको यति हो।